यूहन्नाले स्वर्ग देखे। प्रकाश। पद्मोसको टापुमा प्रार्थना गर्दै थिए। उनले प्रार्थना गरिरहँदा स्वर्ग देखे। परमेश्वर आफ्ना चम्किला इन्द्रेणीले घेरिएको सिंहासनमा विराजमान हुनुहुन्थ्यो। येशूले उनलाई एउटा पुस्तक देखाउनुभयो। उनले आफूले देखेका सबै कुरा लेखे। यूहन्नाले परमेश्वरको दरबार देखे। त्यो सुन्दर तरहले चम्किरहेको थियो। जसको नाम जीवनको पुस्तकमा छ ती मात्र भित्र जान सक्छन्। येशूलाई विश्वास गर्नेहरू मात्र परमेश्वरको दरबारमा जान सक्छन्। काँच जस्तो स्पष्ट स्वच्छ पानी पवित्र सहरबाट बगिरहेको थियो। त्यहाँ हामीलाई अनन्त जीवन दिने जीवनका रुखहरू थिए। यूहन्नाले परमेश्वरको राज्य देखे। हामी त्यहाँ अनन्तसम्म बाँच्नेछौँ। चेलाहरूले हेरिरहँदा गालिलको समुद्रबाट येशू स्वर्ग जानुभयो। स्वर्गदूतहरूले चेलाहरूलाई के भने, के तपाईलाई याद छ? सही, परमेश्वरको राज्यमा सँगै बाँच्न येशूले हामी कहाँ फेरि आउने करार गर्नुभयो। येशूका लागि कुरौँ। परमेश्वरको सुन्दर राज्यका बारेमा सोचौँ। येशू छिट्टै फर्कँदै हुनुहुन्छ। मेरा प्यारा प्यारा भाइ बहिनीहरू, मैले तिमीहरूलाई बाइबलको नयाँ करारबाट धेरै कथाहरू सुनाएँ। अब त तिमीहरूलाई पनि कथाहरू याद भयो होला, होइन त? अब बाइबलका कथाहरू सकिएका छन्। परमेश्वरले तिमीहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह।